नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ धर्म रहस्य टिप च्यानलमा। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। आज म तपाईलाई रहस्यको बारेमा बताउन गइरहेको छु। के तपाई कहिले सोच्नुहुन्छ एक मन्त्रको शक्तिले तपाईको जीवनलाई रातारात परिवर्तन गर्न सक्छ? यो केवल आस्था होइन, ध्वनि, कम्पन र चेतनाको संयोजन हो जसले भाग्यका ढोका खोल्न सक्छ। आजको रहस्यमय यात्रा सुरु हुँदैछ। हामी पत्ता लगाउँदैछौँ यस्तो एक मन्त्र जसलाई भाग्य बदल्ने मन्त्र भनिन्छ। मन्त्र यो शब्द आफैमा रहस्य छ। मन्त्र शब्द दुई भागमा बाँडिएको छ, मन र त्र। अर्थात् मन अर्थात् विचार अनि त्र जसको अर्थ रक्षा गर्नु। मन्त्र भन्नाले मनको रक्षा गर्ने शक्ति हो। प्राचीन ऋषिहरूले बुझिसकेका थिए ध्वनि एउटा औजार हो, जब ठिक तरिकाले उच्चारण गरिन्छ ध्वनि ब्रह्माण्डसँग उडान हुन सक्छ। यसैले मन्त्र केवल धार्मिक कुरा होइन, यो विज्ञान हो, ऊर्जा र कम्पनको एउटा संयोजन हो। अब तपाई सोध्न सक्नुहुन्छ के विज्ञानले मन्त्रलाई स्वीकार्छ कि स्वीकार्दैन? अचम्म नमान्नुहोस्, धेरै वैज्ञानिक अध्ययनले देखाएका छन् कि ध्वनि तरङ्गले मस्तिष्क, नाडी र मानसिक स्वास्थ्यमा गहिरो प्रभाव पार्दछ। विशेष गरी ओमको उच्चारण गर्दा मानिसको मस्तिष्कमा अल्फाका ब्रेन वेभ्स बढ्छ, जसले एकाग्रता, शान्ति र सकारात्मकता ल्याउँदछ। अब कुरा गरौँ त्यो मन्त्रको जसको चर्चा प्राचीनदेखि रुद्रयामल तन्त्र र गुप्त तन्त्र ग्रन्थहरूमा गरिएको छ। यो मन्त्रबारे म तपाईलाई खुलासा गर्दैछु। ओम क्लीम कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा। यो मन्त्रलाई भाग्य परिवर्तनको मन्त्र भनिन्छ। यसले रोकिएका काम, बाधा अनि नकारात्मक ऊर्जालाई हटाउँछ। श्रीकृष्णसँग सम्बन्धित यो मन्त्रमा क्लीम बीज मन्त्र प्रयोग गरिएको छ, जसले आकर्षण, करुणा र सफलता दिन्छ। अब यो मन्त्र कसरी युज गर्ने त, कसरी प्रयोग गर्ने? अब जानौँ कसरी प्रयोग गर्ने यो मन्त्रलाई। यदि तपाईले सही तरिकाले प्रयोग गर्नुभयो भने यसको शक्ति अकल्पनीय हुन्छ। पहिलो स्टेपमा के गर्ने त? बिहान बर्बा मुहुर्तमा उठ्नुहोस्। लगभग 4:30 देखि 5 बजे, 5:30 बजेको बिचमा उठ्नै पर्ने हुन्छ। नित्य कर्मपछि सफा कपडा लगाएर शान्त कोठामा बस्नुहोस्। अगाडि घिउको दियो बाल्नुहोस् अनि श्रीकृष्णको तस्बिर राख्नुहोस्। माला लिएर मन्त्र 108 पटक जप गर्नुहोस्। यो प्रक्रियालाई 21 दिनसम्म दोहोऱ्याउन सक्नुभयो भने तपाईको जीवन आजको आज बदलिन्छ। जसपछि 5 मिनेट मौन ध्यान गर्न चाहिँ नबिर्सनुहोला। माला जप गरिसकेपछि 5 मिनेट मौन ध्यान गर्नुहोस्। यो साधनामा तपाईको मन, विश्वास र आवाजको लय एकै हुनुपर्छ, तब मात्र ऊर्जा सक्रिय हुन सक्छ। एउटा कथा सुनाउँछु म। काठमाडौँका एक युवक जसको जीवनमा धेरै अवरोधहरू थिए र जागिर न व्यापार अनि मानसिक तनाव चुलिएको थियो। एक तान्त्रिक मार्फत उनले यो मन्त्र थाहा पाए। सुरुमा अविश्वास थियो, तर उनले भनेका थिए, गर प्रयास, पर्ख परिणाम। 21 दिनपछि उनले अचानक एक कम्पनीबाट फोन पाए, विदेशको अवसर, राम्रो तलब। के यो संयोग थियो कि यो मन्त्रको शक्ति? मन्त्र प्रयोग गर्नु पहाड चढ्नु जस्तै हो। सही विधि, सही नियत र पूर्ण निष्ठा आवश्यक हुन्छ। यो मन्त्र कहिले नकारात्मक उद्देश्यका लागि प्रयोग नगर्नुहोस्। यदि गलत प्रयोजनमा प्रयोग गरिन्छ भने यसले उल्टो असर दिन सक्छ, मानसिक अशान्ति, भ्रम वा दुर्भाग्य। मन्त्र उच्चारण गर्नुभन्दा पहिले तीन कुरा सुनिश्चित गर्नुहोस्। एउटा शुद्धता, अर्को श्रद्धा र तेस्रो स्थिरता, कन्टिन्युटी चाहिन्छ। तपाईलाई थाहा छ, एक ओलो डोको अनि पनि हावाले उडाउन सक्छ यदि त्यसलाई सही दिशामा मिल्यो भने। यस्तै हो मानव जीवन पनि मन्त्र र ध्यानको सहाराले ब्रह्माण्डीय लहरसँग तालमेल मिलाउन सक्छ र त्यो तालमेल नै हो सफलता, प्रेम र शक्तिको मूल। अब तपाईको पालो। यदि तपाई यो मन्त्र 21 दिन अभ्यास गर्न तयार हुनुहुन्छ, तल कमेन्ट लेख्नुहोस्, शक्ति आरम्भ गरे।
मैले अब शक्ति आरम्भ गरेँ। यदि तपाईँलाई यो रहस्यमय जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र रहस्य टाइमलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् र सम्झिनुहोस्।
नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ धर्म रहस्य टिभी च्यानलमा। यदि तपाईँले आफ्नो च्यानलमा रुचाउनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनुहोला।